तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
के थियो घरबाट निस्किँदा? अहिले त 109।
मायाको कुनै संविधान हुँदैन, हुँदैन। जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात। जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात।
कति रुनुहुन्छ खानु रुचेन।
दिदी बहिनीलाई धेरै धेरै आशीर्वाद, धेरै राम्रो होस्, धेरै पढाइ होस्, राम्रो केटा पाउँछ फेरि। अहिलेको कलिमा त्यही त हो।
यति राम्रा आमाहरू हामीले आशीर्वाद दिनु पर्दैन, यति राम्रा केटीहरूलाई केटाले रोजेन।
आमा, अहिलेको जमाना त हामीले रोज्ने।
अब फेरि जाँदै दिन चाहन्छु, माथि एउटा लिङ्क रहेको छ हाम्रो उसको माथि, त्यहाँ गएर हेर्नु मनोमाया जिन्दाबादको भिडियो आइसकेको छ।
ए आमा, के काट्ने छ, के काट्ने छ?
हाराहारी
बाबु।
र भर्खरै आउनु भएको छ, प्रिन्सबाट
पिरो।
ल यति बेला ट्विन्सहरू पनि हाम्रो साथमा हुनुहुन्छ। ए हाम्रो ट्विन्स बच्चा ल उहाँहरूलाई पनि हाम्रो हेर्नु जुम्ल्या दिदीबहिनी हुन्, जुम्ल्या। हेर्नु त
उहाँ अगाडि
उहाँ अगाडिको हो,
पछाडिको
उहाँ अगाडिको। तर अब ऊ अगाडि जाँदा देखिन्छ है।
गङ्गा जमुना, गङ्गा जमुना भए।
हजुर मेरो के अरे मैले त भनिदिनुहोस्। छोरा चाहिँ आज आउन मानेन।
सुन्नु न, हामीले आशीष दिइहाल्यौँ, बाबा बच्चा सबैलाई भने होइन, सुन्नुभयो?
सबैलाई निको भयो।
कति रुनुहुन्छ खानु रुचेन।
दिदी बहिनीलाई धेरै धेरै आशीर्वाद, धेरै राम्रो होस्, धेरै पढाइ होस्, राम्रो केटा पाउँछ फेरि। अहिलेको कलिमा त्यही त हो।
यति राम्रा आमाहरू हामीले आशीष दिनु पर्दैन, यति राम्रा केटीहरूलाई केटाले रोजेन।
आमा, अहिलेको जमाना त हामीले रोज्ने जमाना हो नि त।
हो, ठिक भन्नु। आशीष दिनु, हामीले आशीष दिनु पर्दैन, धेरै पढ्नु, सुख शान्ति होस्, भगवान्ले रक्षा गर्नु, रोग सोग नलागोस्, रोग पनि नलागोस्, रोग
यसमा
धेरै भन्नु है बाबु।
भनेपछि राम्रो केटा पाउनु भयो। जुम्ल्या नै पर्नु हजुर
दिदीबहिनी कि छोरी?
मेरो उहाँहरू मेरो छोरी जस्तो देखिन्छ, दिदीबहिनी हुन्, मेरा दिदीबहिनीहरू हुन्। अनि हाम्रो गायिका पनि हुनुहुन्छ, उहाँ त गीत गाउनुहुन्छ राम्रो गायिका,
गायिका गीत गाउनुहुन्छ।
एकदम। उहाँको बिन्दु परियार नाम हो, एकदम राम्रो गीत गाउनुहुन्छ। पहिलो नम्बरमा भन्ने गीत गाउनुभएको। ल गाइदिनु त, ल प्रिजमा पहिलो नम्बरमा गाइदिनुहुन्छ आमाहरूलाई। ल बिन्दुजीले, ल रुचेन आमालाई भाँच्दै रुचेन, हाम्रो गफ रुचेन गीत रुच्छ। ल गाइदिनुहुन्छ, ल गाइदिनु त।
औँठी मैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, ए पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
हो अब यो गीत गाउनुभएको उहाँले। अब आज हाम्रो गीत पनि छ फेरि अर्को।
अब केक काट्नु भन्नुको नुन्ने मैले हो कि आमा, अनि केक काटिहाल्नु, यहाँहरूले गीत गाएको सुन्नु है, जान्दैन।
हुन्छ केक नि काट्ने आमा, हाम्रो गीत नसुन्ने, मेरो गीत नसुन्ने आमा।
सुन्ने किन नसुन्ने? चार हजुर, चाड पहाडी कहाँ पूर्व मेरो सिधुरी गीत।
केक लिएर आउँ, आसमालाई
भिडियो माया जिन्दाबादको भिडियो माथि छ, प्लिज हेरिदिनु होला। धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल अब हामी गीत गाउँछौँ, आमा सुन्नु होला। अहिले के खानुपर्छ, तपाईँले त खानुहुन्न, अरूलाई खुवाउँछु म है त। ल म मेरो गीत गाउँदा, तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, मायाको कुनै संविधान हुँदैन हुँदैन। जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। ओहो आमालाई त यादै भयो, लिपसिङ पनि गर्नुभयो।
आमा अहिले नाच्नुपर्छ ल, म नचाउँछु नि बिस्तारै।
जमानामा चाहिँ गाउनुहुन्थ्यो होला है आमाले पनि गाउनुहुन्थ्यो। ए त्यही भएर त अहिले पनि चाहिँ गाउँलै जस्तो गर्नु हो।
जमाना त गाइहाल्छ।
ए है ठिक छ, त्यो हाम्रो पनि बेला आउँछ त्यस्तो।
हजुर त्यस्तै गरे हो कि के गरे हो कि यो जान्दिनँ।
अब केक पनि काट्नुपर्छ, अरू रमाइलो भिडियो पनि हेर्नुपर्छ, उहाँहरू भिडियो पनि हेर्नुपर्छ।
नानीहरू
मान्छे
त्यो चाहिँ गर्ने नानीहरूले भने है त के गरे
काठमाडौँ।
काठमाडौँ।
उता पहिला म र त्यसपछि यता काट्छु।
हाम्रो सर
रमाइलो।
केक काट्दा हुन्छ कि माथि काट्ने? माथि कस्तो छ?
काली पोखरी थाहा छ?
त्यहीँ गर्नु
काली इटरी
राम्रो भन्नुभएको छ। जस्तो हामीले मार्केट बुझेर भनौँ न, मार्केटमा चल्ने खालको गीतहरू कम्पोज गर्न, अनि मैले त्यो खालको लिरिक्स लेख्दा त्यो खालको गीत टिक्ला भन्ने हिसाबले चाहिँ चल्ला भन्ने हिसाबले चाहिँ लगानी अलि राम्रै गरेर चाहिँ ल्याएका हौँ। अब
भिडियोको अहिले स्पिडले चाहिँ हल्लायो है, हल्लायो टाइपको के सङ्गीत क्षेत्र त्यो टाइपको चाहिँ अलिकति त्यस्तो रेस्पोन्स आइरहेछ।
स्पिडले चाहिँ राम्रो
भोलिको र आजको रात काटेपछि भोलि बिहान कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी छ होइन।
अब सबैले चाहिँ माया गरेर ट्रेन्डिङमा पनि ल्याइदिनुहुन्छ चाँडै नै जस्तो लाग्छ। तपाईँको भिडियो अपलोड हुँदासम्म ट्रेन्डिङमा आएर अर्को चाहिँ तहल्का पिटिरहेको पनि हुनसक्छ, भन्नै सकिन्न। यहाँ टाइम टाइममा के के हुन्छ हुन्छ।
तर जसले समाजसेवा गर्छ, जसको लागि भलो चाहन्छ, त्यो व्यक्तिलाई सधैँ राम्रो हुन्छ अरे भन्ने एउटा उखान थियो क्यारे होइन, र साबित भइसकेको छ होइन।
हो, अरूको राम्रो चिताउने मान्छेलाई चाहिँ अरूले पनि राम्रो चिताउँछन् होला नि त, अरूले पनि राम्रो।
प्रमाण आज पनि देखियो, देखिरहेको छ होइन।
अब तपाईँले अरूलाई नराम्रो गर्नु भने त उसले पनि तपाईँलाई नराम्रो गर्न खोजिहाल्यो, अथवा चाहिँ अथवा तपाईँले उहाँको लागि राम्रो गर्यो भने त पक्कै पनि सबैले राम्रो सोच्दै भने त अनि कसैको लागि अहिले यहाँ झनौँ न निशा सेवा सदनमा आएर चाहिँ आमाहरूलाई खाना खुवाउँदा कतिले चाहिँ आशिष दिनुभयो होइन। अब त्यो भनेको त हामीलाई त लाग्छ नि त, ल बाबु यसो गर उसो गर आयु बढोस् भन्ने खालको कुराहरू होइन, त्यस्तै खालको।
यो घरेलु जनजीको दाइ।
हाम्रो कहाँ जानुभयो ट्विन्सहरू?
अनि भिडियोमा त नि अर्को लगेछ, अब ट्विन्स खोज्न जानुभयो होला नि।
ट्विन्सहरू कहाँ जानुभयो? तनाव हुन्छ त। कुन चाहिँ केक काट्ने?
3K थियो, घरबाट निस्किँदा। अहिले त 192 कि कति 2 क्रस भइसक्यो। धन्यवाद, thank you सबैजनालाई। हजुर हजुर।
केक कस्तो लाग्यो पनि भन्नु न।
अब यी केक त खतरा। यो कसको, हाम्रो यो केकको डिजाइन चाहिँ कसले गर्नुभएको?
क्रिएटिभ केक है,
यो
डिजाइन हाम्रो सबिन भाइले उ त्यहाँ कपाल पनि भाइको एक्स्ट्रै छ, केक पनि एक्स्ट्रै छ हेर्नु।
एकदमै राम्रो छ, एकदमै धेरै।
राम्रो छ नि।
नवीन श्रेष्ठ भाइको है, स्पोन्सर भाइ।
मलाई दुइटै राम्रो लाग्यो।
अब उ गरौँ होला है।
केटा कसको जुम लेन्स अलिक
ओके ल, आसमा आसमा यहाँ आउन।
त्यो गरेर राख्नु।
यो बाल्ने हो?
मोबाइल मैले फ्लाइट मोडमा राखेको छु, हजुरहरूलाई केही डिस्टर्ब हुँदैन। मैले यसरी राख्दै ल, पुरै फ्लाइट मोडमा छ।
लाइट थप्नुपर्छ है।
लाइट यतापट्टिबाट हाल्न भइहाल्थ्यो।
Happy birthday, happy birthday, thank you so much.
Lighter
light
एकछिन है।
ओ बस्नु लाइट ल्याउनु।
मेरोमा उ सकिएला है डाटा।
कृपया म फेसबुक लाइभमा छु, लाइटर नमागिदिनु होला। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर यहाँ बाल्न चाहेको
अलि पछाडि पछाडि आउनु दाइ।
अझै यता यता अलि सरौँ है।
दाइ, अलि पछाडि पछाडि आउनु।
आइहाल्छु एकछिन ल।
यसरी उभिँदाखेरि पनि गाह्रो भयो कि।
ह्याप्पी बर्थडे टु you भन्नुभएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला है।
माथि लिङ्कमा भिडियो छ।
हाम्रो माया जिन्दाबादको लिङ्क चाहिँ माथि राखिएको छ, कृपया गएर क्लिक गरेर हेर्नु।
के देख्दै देखेन।
यस्तै हो, त्यही भएर म अगाडि आएको, नभए त उता पछाडि हुन्थ्यो।
गजबकै
हात।
अलिकति भयो लाइट यति हो हाम्रो।
कि अलि ठुलो सर्कल गर्नु पर्यो।
के चाहिँ के भन्ने भन्दा अलिक कर्भ गर्न मिल्दैन होला है, अलिक फराकिलो हुने हो कि?
अझै अलिक पछाडि सर्नु, के पछाडि सर्नु?
अलिक फराकिलो हुँदा चाहिँ हुन्छ।
भन भन।
अनिललाई के छ लाइटको अवस्था? लाइट निकालौँ।
राम्रो निकाले।
ठिक छ।
अनै छ होला त्यो।
रमिता होइन, नमस्ते, आउँ न। सुरेन कहाँ छौ?
अन छ कि अन छ?
अन छ।
अफ गरिदियो कि हामीले?
एक्सेलर बेरिदिने रहेछ यार।
दाइ लड्नु होला है।
टुक्रुक्कै बस्ने भए मात्र बस है अगाडि।
ल अब गरौँ।
पुरै टुक्रुक्कै।
ऊ खोइ के मैले हातले काट्न
शिशिर सर, ल तपाईँले सुरु गर्नुहोस्, त्यसपछि प्रश्नको वर्षा गरौँ।
ए चक्कु पनि रेडी पार्नु है। दुईजना सँगै बस्नु रे।
हजुर, दुईजना बहिनीहरू दुईजना सँगै बस्नु। Okay fine fine, roll.
Okay rolling
Okay मालिक।
साथीहरूलाई, अग्रज व्यक्तिहरूलाई र चाहिँ समकालीन व्यक्तिहरूलाई, मान्ने जन्ने गुन्ने सबै व्यक्तिहरूलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरू यहाँसम्म आइदिनु भयो र चाहिँ हाम्रो यो एउटा कर्मलाई, यो एउटा चाहिँ अर्को एउटा मानवीयताको कुरालाई चाहिँ जनमानसमा देखाउनको लागि आतुर भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चैत्र 1 गते मेरो जन्मदिन हो र चाहिँ यो जन्मदिनको अवसरमा केही राम्रा कामहरू गरौँ भन्ने सदैव हुन्छ मलाई। त्यसो त अन्य दिनहरूमा नराम्रो गरेर यो दिन चाहिँ राम्रो गर्न खोजेको भन्ने चाहिँ होइन, अन्य दिनमा पनि राम्रो गरौँ, जन्मदिन अझै विशेष बनाउँ भन्ने हिसाबले आज हामीले एउटा टिकटकमा एकदमै सबैले रुचाउनु भएको विश्वव्यापी नै भाइरल।